आमा।
हजुर।
अनि आज साउनको त अनि 4 गते भइसक्यो त, अनि यसो मेहेन्दी लगाउँ, हातमा हरियो चुरा तेर्स्यौँ भनेको त हजुरले त जान दिसिन्न त हौ। के हौ, कामले कहिले मलाई फुर्सदै हुँदैन कि के, हजुरले नदिएर हो कि के हौ, दुनियाँले लगाइसके।
होइन, तँलाई यो साउनको चुरा हरियोहरूको तँलाई थाहा छ महत्व, अर्थ थाहा छ तँलाई के हो भन्ने?
अनि साउनमा लाउने हरियाली थाहा छ त।
अनि त्यस्तै मुला केमिकल हालेको लगाएर हात बिगार्ने हो त। चुरा चाहिँ लगा, चुरा लगा, पोते लगा, तर त्यो मेहेन्दी भनेको चाहिँ घरैमा कुट्ने हो, तिउरे सिउरे अर्को के अरे मेहेन्दी हुँदैन, हरियो मेहेन्दी पिसाएर पत्ते मेहेन्दी, पत्ते मेहेन्दी हो त आफै पिसेर लगाउने हो।
पत्ते।
हातको हिलाले खाँदैन। धान रोपिसकेर किन लाउँथ्यो त साउनमा? ठिक्क मैजारो हुन्थ्यो कति मान्छेहरूको पहिला पानी पर्दा, अहिले पो पानी परेको छैन हो त। अनि हिलाले खाएको हातहरू दबाई हो त्यो, औषधि उपचार। अनि मेन त अरू तँलाई थाहा नै छैन के हो उपचार भनेको। हिलाले खाएको कति खाएको छ तेरो छ नि हो त।
के हो? हो।
हिलाले खाएको मेन गाईको गोबर र गहुँत एक नम्बर दबाई अरे। त्यो जति सोरिस् नि तैँले त्यति राम्रो।
यो काम लाग्नु भएको कि उपचार बताउनु भएको?
उपचार नि के को काम, काम पनि हुने उपचार पनि हुने, दुइटै भएन।
यो त म त उपचार भन्दा बढी काम लाए जस्तो अराए जस्तो लाग्यो।
अनि तँलाई गहुँतको अर्थ थाहा छ? गोबरको अर्थ? लिपेको किन लिप्छन्, किन चोख्याउँछन् घर, किन गोबर र गहुँत चाहिन्छ मान्छे मर्दा पर्दा भन्ने तँलाई थाहा छ कि छैन? किन चाहिन्छ? त्यो त सबभन्दा शुद्ध राम्रो औषधि,
खोइ म त अब यति हरियो चुरा लाउन जान्छु भन्दा हजुरले यत्रो महाभारत सुनाइहाल्नु भयो, अब मलाई किन चाहियो?
कीटाणुहरू मार्ने हो त्यो गोबर भनेको। पहिला लोटाउँथे, अहिले लोटाउँछौ? सेतो सेतो भात लोटाउँथे पहिला, शुद्ध पारेका घर सुत्ने बेलामा पनि लोटाउँथे, बिहान उठ्ने बित्तिकै पनि लोटाउँथे, लिप्थे। अर्थ बुझ्नु छैन, ठ्यास्स उभिएर पकाउने ग्यासमा। अहिले उनीहरूलाई यसो चुलो बाल न भनौँ भने आमामा रिसले आगो हुन्छ न आगो। तिमीहरूका छोरी भन्दै छोरी पो तेर्साइहाल्छन्, छोरीले गरे हामीले किन गर्नु भन्छन्।
यही सुन्नलाई मैले त्यति भनेछु नि दैव, बरु फिर्ता ल्याउ त मेरो बोली आमाजु, म लाउँदिनँ बरु जान्न। यति सुन्नु पर्थ्यो भने त म त त्यो हरियोको ह पनि निकाल्दिनँ थिएँ त, म गोबरै सोर्न जान्थेँ, तिउरै पिस्न जान्थेँ त। किन यत्रो भन्नु, किन सुनाउनु?
व्रत नबोल्नु, छिटो भात पका।